आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन? आफ्नै जिल्लामा कसैले पत्याउने स्थिति छैन, त्यहाँ ढाक्न सकिन्न। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाट किन आँट गर्दैन फेरि लड्न? किन यहाँ हो?
मैले प्रधानमन्त्री छोडेपछि 54 जना मरेका छन्। प्रधानमन्त्री छोडेपछि देशमा आगजनी गर्ने वातावरण बनाउनका लागि लगेर तोडफोड गर्ने, संसद भवन जलाउने, सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीमाथि आक्रमण गर्ने गराउने काम गरेर विद्यार्थीलाई छेकेर अगाडि लगाएर गोली चलाउने वातावरण बनाएर यसरी परिस्थिति बिगार्ने काम तिनै अपराधीहरूले गरे। हामी सबैलाई थाहा होला, कमसेकम प्रधानमन्त्री बन्दुक बोकेर हिँड्दैन। प्रधानमन्त्रीले गोली चलाउने आदेश दिने नदिने केही पनि गर्दैन। उनीहरूसँग आफै आदेश हुन्छ, अप्ठ्यारो पऱ्यो भने गोली चलाउने। कमसेकम तपाईँहरूलाई त विश्वास होला, मैले बच्चा बच्ची मार्ने आदेश दिने होइन। म बच्चा बच्चीलाई अत्यन्त माया गर्छु, युवाहरूलाई माया गर्छु। तर उल्टो यहाँ त जसले सबभन्दा बढी बच्चा बच्चीलाई जिन्दगीभरि माया गरेको छ, जसले जिन्दगीभरि युवाहरूलाई माया गरेको छ, युवाहरूको उत्थान कसरी गर्ने भन्ने अभियान चलाएको छ, उही मान्छेलाई बच्चा बच्ची मारेको आरोप यो अपराधीहरूको काम हो। सही पार्टी छान्ने काम गर्नुपर्दछ। फेसन जस्तो लै लैमा हामी कुद्नु हुँदैन। अहिले पनि बिजुली बाल्नुपर्ने ठाउँमा हामी गुइठा बाल्ने स्थितिमा छँदैछौँ। हामी गुइठा बाल्नेबाट विकास गरेर बिजुली बाल्ने ठाउँमा पुग्नु पर्यो, बिजुलीले खाना बनाउने ठाउँमा पुग्नु पर्यो भन्दा ल हाम्रो संस्कृति गुइठा बाल्नु पनि संस्कृति हुन्छ। अभाव हो, गरिबी हो, पछौटेपन हो। जाडामा न्यानो कपडा नलाउनु पनि संस्कृति हुन्छ। पक्की घर नबनाएर छाप्रामा बस्नु, परालको यसो छाप्रो बनाएर बस्नु पनि संस्कृति हुन्छ। त्यो संस्कृति होइन, त्यो गरिबी हो। मान्छेहरूलाई यत्तिकै अल्मल्याएर हाम्रो बेइज्जत गरो, हामीलाई गोइठा बाल्ने भन्यो भनेर। दाउरा पनि बाल्ने होइन, अब बिजुली बाल्नेतिर पुग्नुपर्छ। अब नेपालमै ग्यास निस्किँदैछ, ग्यास बाल्नुपर्छ। विदेशबाट ल्याएको ग्यास होइन, अहिले ताला लाएर राखेको छ त्यहाँ ग्यास निकाल्न छोडेर। त्यो ग्यास निकाल्नुपर्छ र पाइपबाट त्यो ग्यासलाई ल्याएर एकै ठाउँ पानी ट्याङ्की जस्तो ट्याङ्कीमा राख्न सकिन्छ र घर घरमा पाइप पुर्याउन सकिन्छ।
हामीले थाहा पाउनुपर्छ, आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन? आफ्नै जिल्लामा कसैले पत्याउने स्थिति छैन, त्यहाँ ढाक्न सकिन्न। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाट किन आँट गर्दैन फेरि लड्न? किन यहाँ हो? यो साथीहरूले बुझ्नुभएको छ, दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुभएको छ। अर्को कुरा, अहिले म यसो अलिकति सुन्छु कता कता मधेसी पहाडी भन्ने कुरा पनि सुन्छु भित्रभित्र। त्यस्तो कुराहरू गर्नु हुँदैन। हामीले सामाजिक न्याय र समानताको कुरा गर्नुपर्छ, त्यसको आधारमा सामाजिक सद्भावको कुरा गर्नुपर्छ, सामाजिक सद्भावका आधारमा राष्ट्रिय एकताको कुरा गर्नुपर्छ र हामी सबै एकताबद्ध भएर आफ्नो आफ्नो ठाउँ बनाउने, आफ्नो गाउँ बनाउने, जिल्ला बनाउने, आफ्नो देश बनाउने यी कामहरू गर्नुपर्छ। त्यो काम विभाजित भएर फाटो गरेर वैमनस्यता मनमा राखेर यो जात त्यो जात भनेर त्यसरी बन्दैन। कुन जातको उम्मेदवार छ त्यो जात भनेर त्यसरी देश बन्दैन। देश बनाउन जातले होइन, विचारले, दृष्टिकोणले, नीतिले, योजनाले, सङ्कल्पले, प्रयासले त्यसले बन्छ देश। त्यसकारण जातका कुरा गरेर हामी हेर्नु हुँदैन। जात भन्दै गयो, जातबाट थर भन्दै गयो, थरबाट गोत्र भन्दै गयो, यी सबै कुरालाई ध्यानमा राखेर हामीले
एकताबद्ध भएर सही कुरा गर्ने, सही काम गर्ने त्यो गर्नुपर्दछ। सही पार्टी छान्ने काम गर्नुपर्दछ। अनि फेसन जस्तो लहै लहैमा, फेसन जस्तो लहै लहैमा हामी कुद्नु हुँदैन। उनीहरूले भ्रम फिजाउँछ। मैले पछाडि परेका ठाउँहरूलाई अगाडि बढाउनुपर्छ भने मैले केही ठाउँहरूमा अहिले पनि बिजुली बाल्नुपर्ने ठाउँमा हामी गोइठा बाल्ने स्थितिमा छँदैछौँ। हामी गोइठा बाल्नेबाट विकास गरेर बिजुली बाल्ने ठाउँमा पुग्नु पर्यो, बिजुलीले खाना बनाउने ठाउँमा पुग्नु पर्यो भन्दा ल हाम्रो संस्कृति गोइठा बाल्नु पनि संस्कृति हुन्छ। अभाव हो, गरिबी हो, पछौटेपन हो। जाडामा न्यानो कपडा नलाउनु पनि संस्कृति हुन्छ। पक्की घर नबनाएर छाप्रामा बस्नु, परालको यसो छाप्रो बनाएर बस्नु पनि संस्कृति हुन्छ। त्यो संस्कृति होइन, त्यो गरिबी हो। गरिबी र संस्कृति हामीले छुट्याउनुपर्छ। संस्कृति बचाउनुपर्छ, गरिबी हटाउनुपर्छ, पछौटेपन हटाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ। अनि मान्छेहरूलाई यत्तिकै अल्मल्याएर हाम्रो बेइज्जत गरौँ, हामीलाई गोइठा बाल्ने भन्यो भनेर दाउरा पनि बाल्ने होइन, अब बिजुली बाल्नेतिर पुग्नुपर्छ। अब नेपालमै ग्यास निस्किँदैछ, ग्यास बाल्नुपर्छ। विदेशबाट ल्याएको ग्यास होइन, अहिले ताला लाएर राखेको छ त्यहाँ ग्यास निकाल्न छोडेर। त्यो ग्यास निकाल्नुपर्छ र पाइपबाट त्यसलाई, त्यो ग्यासलाई ल्याएर एकै ठाउँ पानी ट्याङ्की जस्तो ट्याङ्कीमा राख्न सकिन्छ र घर घरमा पाइप पुर्याउन सकिन्छ। यो सबै गर्ने गराउनेहरू माथि लुट्न पठाइदिने, माथिल्लो तलामा तलबाट आगो लगाइदिने, मान्छे निस्किन नपाएर 54 जना मान्छेहरू त्यसरी मरेका छन्। आगलागी गरेका ठाउँबाट, लुट्न गएका ठाउँबाट मरेका छन् त्यसरी। कतिपय जेल फोडेर भाग्दाखेरि मरेका छन्। मैले प्रधानमन्त्रीत्व छोडेपछि त्यसपछि मरेका छन् ठुलो सङ्ख्यामा। मैले प्रधानमन्त्री छोडेपछि 54 जना मरेका छन् प्रधानमन्त्री छोडेपछि। देशमा आगजनी गर्ने वातावरण बनाउनका लागि लगेर तोडफोड गर्ने, संसद भवन जलाउने, सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीमाथि आक्रमण गर्ने गराउने काम गरेर विद्यार्थीलाई छेकेर अगाडि लगाएर गोली चलाउने वातावरण बनाएर यसरी परिस्थिति बिगार्ने काम तिनै अपराधीहरूले गरे। म यसमा धेरै केही भन्न चाहन्न। हामी सबैलाई थाहा होला, कमसेकम प्रधानमन्त्री बन्दुक बोकेर हिँड्दैन। प्रधानमन्त्रीले गोली चलाउने आदेश दिने नदिने केही पनि गर्दैन। उनीहरूसँग आफै आदेश हुन्छ, अप्ठ्यारो पऱ्यो भने गोली चलाउने भन्ने। कमसेकम तपाईँहरूलाई त विश्वास होला, मैले बच्चा बच्ची मार्ने आदेश दिने होइन। म बच्चा बच्चीलाई अत्यन्त माया गर्छु, युवाहरूलाई माया गर्छु। तर उल्टो यहाँ त जसले सबभन्दा बढी बच्चा बच्चीलाई जिन्दगीभरि माया गरेको छ, जसले जिन्दगीभरि युवाहरूलाई माया गरेको छ, युवाहरूको उत्थान कसरी गर्ने भन्ने अभियान चलाएको छ, उही मान्छेलाई बच्चा बच्ची मारेको आरोप यो अपराधीहरूको काम हो।
यो ठाउँसँगको मेरो सम्बन्ध धेरै पुरानो छ। म 26-27 सालदेखि यस ठाउँमा आउने र सङ्गठन गर्ने गरेको हुँ। 26, 27, 28, 29 सालसम्म। 30 सालमा जेल परेपछि मैले यतातिर आउने मौका मिलेको थिएन। जेलबाट छुटेपछि केही समय मैले यता गाउँघरतिर आउने मौका मिलेको थिएन। फेरि 47 सालको अन्तिमबाट फागुन चैतबाट म यो ठाउँमा आउन थालेँ। यहाँहरूसँग भेटघाट भइरहेको छ र यहाँहरूले आफैले भनिसक्नु भएको छ, यो ठाउँमा
ठुलो परिवर्तन आएको छ। म सांसद भएर गएपछि पार्लियामेन्टमा प्रतिपक्षमा थियौँ हामी, त्यस बेला लेराको पुल बनाउनु पर्छ भनेर लेराको पुलको माग मैले सधैँ राख्थेँ। म बोल्न उठेपछि मान्छेहरूले जिस्क्याउने स्थिति हुन्थ्यो, लेराको पुल भन्न आँट्यो भनेर। लेराको पुल बनाउन धेरै गाह्रो हो, तर मैले मेची महाकाली नै हुलाकी बाटोलाई हुलाकी राजमार्गमा विकास गरेपछि लेराको पुलको गीत गाइरहनु परेन, लेराको पुल आफै बन्यो। अहिले एउटा मात्रै पुलमा ठेकदारले राम्रो काम नगरेर ठेक्का तोडिएको छ। अब त्यो पुल पनि बन्छ नै, किन यो राजमार्गमा त्यो पुल नबनेर धरै छैन, पुल बन्छ नै। कटकाईको पुल एउटा मात्रै पुल त्यहाँ बन्न बाँकी छ। अर्को कमलाको पुल बाटोको परीक्षण र इन्जिनियरिङको गल्तीले गर्दा अलिक भाँसिएको छ, त्यसलाई पुनर्निर्माण गर्नुपर्नेछ। यस्ता एकाध ठाउँमा प्राविधिक कारणले, ठेकदारको कारणले केही भएको होला। रतुवाको पुल चाहिने भन्दा साँघुरो छोटो बनाएर त्यसलाई फेरि विस्तार गर्नु पर्यो, त्यो इन्जिनियरिङको त्रुटि हो, नत्र उहिले पनि सक्नुपर्ने थियो। यस क्षेत्रमा त्यस प्रकारका कतिपय कमी कमजोरीहरू ठेकदारले गरिदिने, इन्जिनियरले गरिदिने जस्ता कुराहरूले काम अलिक ढिला भएको हो, तर पनि हामीले काम पुरा गरेका छौँ, पुरा गर्दैछौँ। गौरीगञ्ज, उहिलेको गौरीगञ्ज म सम्झिन्छु। म 26-27 सालमा हेर्दाको गौरीगञ्ज सम्झिन्छु। आजको गौरीगञ्ज त सेल्फी रोड भन्छन् नि, सेल्फी रोड जस्तै, सेल्फी खिच्ने बाटो जस्तै छ गौरीगञ्ज। गौरीगञ्जमा देउरिया पुल बडो अप्ठ्यारो स्थितिमा थियो। एउटा काठे पुल उहिले बनाएको थियो, त्यो पनि पुरानो। अहिले भव्य चौडा त्यस्तो नयाँ पुल बनेको छ, बाटो बनेको छ। र यस ठाउँमा पनि यस्तो बाटो बन्ला र यस्तो पक्की बाटो बन्ला र जस्तो थियो, बनेको छ। पहिले पहिले यहाँ बिजुलीको कुरै थिएन। पालिकाहरूले त्यस बेला गाविस भन्थे, म आउँदा गाविसले एक सेट के भिएचएस कि के भन्ने टेलिफोन हुन्थ्यो, त्यो एक लाइन पाउन भनेर निवेदन गर्नुहुन्थ्यो र त्यो एक लाइन जडान गरिदिनु पर्थ्यो। विभिन्न पालिकाहरूमा व्यक्ति व्यक्तिले पाउने त सम्भावनै थिएन पालिकाहरूमा। आज हात हातमा मोबाइल छ मानिसहरूको, 4G सेवा छ, संसारसँग कुरा गर्न सकिन्छ, संसारको कुरो जानकारी लिन सकिन्छ। त्यो ठाउँमा आइपुगेका छ। विद्यालयहरू, क्याम्पसहरू अघि नै साथीले भनिसक्नुभयो। विद्यालय भवन निर्माण, क्याम्पस भवन निर्माणदेखि लिएर खानेपानीका ट्याङ्कीहरू बनाउनेदेखि लिएर अनेक प्रकारका कामहरू भएको छ। हामीले 51-52 सालमा सुरु गरेको सामाजिक सुरक्षा भत्ता अघिल्लोपल्ट मैले 4000 पुर्याएको थिएँ। अहिले विभिन्न ढङ्गले सरकार फेरिने र त्यो अर्थतन्त्र अप्ठ्यारो स्थितिमा पारेको हुनाले त्यसलाई बढाउन सकिएको छैन। तर ठुलो सङ्ख्यामा 37-38 अरबभन्दा बढी रकम त्यसमा गइरहेको छ। ठुलो रकम हामीले त्यसमा खर्च गरिरहेका छौँ। ठुलो सङ्ख्याको मानिसहरूले त्यसबाट लाभ लिइरहेका छन्। ज्येष्ठ नागरिकहरू, एकल महिलाहरू, अपाङ्गता भएका व्यक्तिहरू, अशक्त अपाङ्गता भएका व्यक्तिहरू सबैले त्यसको लाभ लिन पाएका छन्। हामीले सडकमा भिखमङ्गा, सडक बालबालिका हुनु हुँदैन भनेर अभियान चलाएका छौँ र पछाडि परेको समुदायलाई कसरी अगाडि बढाउने त्यस विषयमा पनि हामीले विभिन्न प्रयासहरू गरेका छौँ।